गोकर्णेश्वर नगरपालिकाका उपमेयर शान्ति नेपालले प्रति जग्गामा घर बनाउन स्वीकृति दिएपछि गोकर्णेश्वर नगरपालिकामा आन्दोलन भएको छ। गोकर्णेश्वर नगर परिसरमा स्थानीयहरू भेला भएर शान्ति नेपाल विरुद्ध चर्को नाराबाजी गरेका थिए। उनीहरूले शान्ति नेपाल मुर्दाबाद, प्रति जग्गा संरक्षण गर जस्ता नाराहरू लगाएर गोकर्णेश्वर नगरपालिका घेराउ गरेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रलाई ठाडो व्यवस्था गर्दै शान्ति नेपालले भवन निर्माणको इजाजत दिएपछि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित नारायणटारमा तनाव बढेको हो। आक्रोशित स्थानीयले नगरपालिका घेराउ गरेका थिए।
फुकुवा गरेको पत्र खारेज गर। फुकुवा गरेको पत्र खारेज गर। सार्वजनिक जग्गामा घर बनाउन फुकुवा गर्नेलाई कारबाही गर। सार्वजनिक जग्गामा घर बनाउन फुकुवा गरेको पत्र खारेज गर। सार्वजनिक जग्गामा घर बनाउन फुकुवा गर्नेलाई कारबाही गर। सार्वजनिक प्रति जग्गा कायम गर। सार्वजनिक प्रति जग्गा कायम गर। फुकुवा गरेको पत्र खारेज गर।
बनाउन दिने उपमेयर कहाँ छन्? उपमेयर कहाँ छन्? सार्वजनिक जग्गामा घर बनाउन दिने उपमेयर कहाँ छन्? उपमेयर कहाँ छन्? गलत फुकुवा रोका गर।
उपमेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पर्ती बेच्ने उपमेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पर्ती बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो उपमेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पर्ती बेच्ने उपमेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शान्ति नेपाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पर्ती बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। पर्ती दिन पाइँदैन, पाइँदैन, पाइँदैन। पर्ती जग्गा हाम्रो हो, पर्ती बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। पर्ती बेच्ने उपमेयर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पर्ती बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो उपमेयर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। पर्ती बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। अख्तियारभन्दा ठुलो छैन उपमेयर, अख्तियारभन्दा ठुलो छैन उपमेयर।
आन्दोलन हामीले नेपाल सरकारको सार्वजनिक पर्ती जग्गालाई चाहिँ कायम राख्नको निमित्त हामी विगत 8-10 वर्षदेखि त्यो ठाउँको लागि हामी लड्दै आयौँ। तर यहाँको उपमेयर साहबले चाहिँ न्यायिक समितिको नाममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले योभन्दा 5, 7, 8, 10 वर्ष अगाडि फैसला गरेको चिजलाई चाहिँ र रोका गरिरहेको अवस्थामा त्यसलाई फुकुवा पत्र दिनुभएछ। त्यस कारणले त्यसका विरुद्ध भएर हामीले दिन महिना र गते र बारसँग यो सम्बन्ध छैन। नेपाल सरकारको सार्वजनिक पर्ती जग्गा कायम गर्नेसँग यो सम्बन्ध छ। यो चाहिँ अनवरत रूपमा कायम रहन्छ र सो पर्ती जग्गामा घर बनाउन दिने कुनै पनि अधिकार नभएको मान्छेले फुकुवा पत्र दिनेका निम्ति कारवाही नगरेसम्म र नभएसम्म हामी कानुनी न्याय र राज्यको विभिन्न चाहिँ जनताले चाहिँ न्यायलाई जहाँबाट पाउन सक्छन् त्यहाँ चाहिँ नपुगिन्जेलसम्म कायम रहन्छ। उपमेयरलाई जानेर होस् या नजानेर होस् जनताले उपमेयर बनाएका हुन्, तर नेपाल सरकारका विभिन्न निकाय कानुन र त्योभन्दा माथिका सम्पूर्ण निकायभन्दा माथिको अधिकार दिएर पठाएका होइनन्। गोकर्णेश्वर नगरपालिकाको उपमेयर बनाएका हुन्, तर गोकर्णेश्वर नगरपालिकाका सार्वजनिक पर्ती जग्गा आफ्ना या कोही आफूलाई मन परेका व्यक्तिलाई बाँड्नका निम्ति उपमेयर बनाएका होइनन्। त्यस कारणले त्यो आफ्नो पदको दुरुपयोग नगर्नको निम्ति म उहाँलाई अनुरोध गर्दछु।
चर्को दबावपछि भएको वार्ताले विभिन्न निष्कर्षहरू निकालेको छ। के भयो त सम्झौता? यस्तो भन्नुहुन्छ गोकर्णेश्वर नगरपालिकाको उपमेयर शान्ति नेपाल।
नारायण टोल सुधार समिति जमुना नेपालको नारायण टोल सुधार समिति अनि त्यसपछि जमुना नेपालको फाइल सम्बन्धमा भनेको छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 स्थित नारायणटारमा नारायण टोल सुधार समितिले जमुना नेपालको किता नम्बर 495 मा सार्वजनिक जग्गा घुस्न गई व्यक्तिगत प्रयोजन गरेको भन्ने सन्दर्भमा नारायण टोल सुधार समितिका तर्फबाट उपस्थित भएका व्यक्तिहरू र गोनपा न्यायिक समितिको सदस्यहरूबीच र प्रतिवादीहरूबीच विषयमा छलफल हुँदा हाल उक्त स्थानमा जग्गा मिचेको हो होइन भन्ने सम्बन्धमा उपप्रमुखको संयोजकत्वमा उक्त सार्वजनिक जग्गा छुटेको घुसेको छ छैन भन्ने सन्दर्भमा प्राविधिक टोली खटाई यथार्थ बुझी सोही बमोजिम गर्ने र उक्त स्थानको वरिपरि एउटा त्यो समिति भयो।
त्यो चाहिँ नि त्यो घर जग्गा समेत सम्बन्धी चाहिँ नि त्यहाँभित्र घुसेको छ कि छैन भन्ने चाहिँ एउटा समिति भयो र सोही बमोजिम गरेर उक्त स्थानको वरिपरि अरू सार्वजनिक जग्गाहरूमा चाहिँ संरक्षण गर्ने सन्दर्भमा वडा नम्बर 5 का वडा अध्यक्ष नारायण बहादुर सुवेदीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्ने समेत सहमति गरियो भनेको छ। अनि संयोजक नारायण बहादुर सुवेदी, सदस्य लीलामणि खतिवडा, सदस्य बच्चुराम चौलागाई, गोकर्ण अर्याल, नानीराम चौलागाईको यति सदस्यमा चाहिँ हामीले अहिले यो निर्णय गरेका।